मम्मी र छोरी हुनुहुन्छ। पहिला म छोरीबाट जान्छु। उहाँ मम्मी हो कि आन्टी हो, यो अलिकति सस्पेन्स छ नि त, भनिदिनु त, मम्मी हो कि के हो?
सस्पेन्स नै हुनुपर्छ छोरी, नफुट्नु।
मम्मी नै हो। अनि अर्को मम्मी पनि फेरि ब्ल्याक बिचमा आएको जस्तो देखिरहेको छ, के हो?
त्यही त सस्पेन्स हो नि, त्यही त सस्पेन्स।
सस्पेन्स।
तपाईँले एउटा क्वेसन सोध्नु भएको थियो, आन्सर आयो, अर्कोमा आइँदैन।
अब फेब्रुअरी 14मा हेर्नु अब।
ओके, फिल्म रङ्गी 2 गतेबाट आउँदैछ, फागुन 2 गते। के छ 2 गते नै ल्याउनु पर्ने अब होइन, भ्यालेन्टाइन डेमा डेटिङ जानुपर्ने मान्छेहरू फिल्म रङ्गी हेर्न आउला कि नआउला भन्ने कुराहरू पनि छ, के छ यो चाहिँ?
हजुर हजुर हजुर। अब हेर्न आउनुहुन्छ होला भनेर एउटा आशा त गरेको छु मैले, होइन? I'm really positive about it पनि। र सँगसँगै एउटा यस्तो गीत थियो सिनेमामा जुन भ्यालेन्टाइन्स डेकै लागि बनेको थियो, होइन?
रोमान्टिक।
त्यो सँगसँगै सिनेमा अब अभियसली रङ्गी चाहिँ एउटा मायाकै कथा हो, होइन? अनि एज अ होल मायाको कथा हो। अनि अर्को डेटै त्यही बेलामा खाली थियो कि
फिल्म हेर्दै डेट गर्दा पनि केही फरक पर्छ?
हो नि, एक्ज्याक्टली।
होइन, अस्ति करिश्माले भनेको थियो क्या, के ऱ्यान्डमली के अरे भ्यालेन्टाइन्स डेको दिन तपाईँहरूको भ्लगमा मेरो खिचिरहेको थियो, अनि भ्यालेन्टाइन्स डेको दिन तपाईँहरूको के प्लान छ भने चाहिँ चेन्ज गर्नुहोस्, आफ्नो फिल्म हेर्न जानुहोस् भने के अरे फिल्म हेर्नु सस्तो पर्छ तपाईँहरूलाई डेट जानुभन्दा भन्दै थियो क्या,
हो नि,
अझ उहाँले त्यस्तो भन्दै हुनुहुन्थ्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन भने पनि तपाईँहरूसँग रङ्गी आउँदैछ 2 गतेबाट भनेर
सस्तो पर्छ।
हो नि,
भन्नुहुन्थ्यो।
हो नि, अब हलमा कोही न कोही त भेटिहाल्नु
होइन?
के छ तपाईँहरू?
फेला पर्न सक्छ, हो नि।
त्यसलाई पर्नु पर्छ।
ओके, फेला पारिदिनु हुनेछ, 2 गते आउनु होला फिल्म हेर्नलाई।
तर यो यस्तो छ क्या, यो फिल्म यस्तो छ होइन, अब सबै जोक गरे हो नि त हामीले, सिङ्गल एन्ड यो यताउता, तर युनिभर्सल सर्टिफिकेट पायो भनेपछि सबै एज ग्रुपको लागि हो नि त। सो तपाईँ सिङ्गल जानुहोस्, फ्यामिलीलाई लिएर जानुहोस्, एउटा कुरा चाहिँ ग्यारेन्टी हो कि एन्टरटेनमेन्ट पाइन्छ क्या। त्यही भएर तपाईँहरूलाई जोसँग जान मन लाग्छ, एक्लै जान मन लाग्छ कि आफ्नो पार्टनर, आफ्नो फ्यामिली, आफ्नो छोराछोरीलाई लिएर जान मन लाग्छ भने सबैजनाले कनेक्ट चाहिँ गर्नुहुन्छ। सो जानु चाहिँ पर्यो।
भ्यालेन्टाइन डेकै दिन भएको भएर चाहिँ अब कपाल जाँदा अझ बेस्ट हुन्छ भन्ने कुरा हो।
हजुर, हो नि, हो नि, एकदमै।
के छ तपाईँहरू चाहिँ कपाल जानुहुन्छ कि हुँदैन फिल्म हेर्न हलमा आउनुहुन्छ होला होइन? अडियन्सहरूको पनि एक्सपेक्ट हुन्छ नि त, सलोनजी र करिश्माजी हलमा आउनु होला भनेर।
हजुर हजुर।
तपाईँ कुन चाहिँ करिश्मासँग आउनुहुन्छ त्यति बेला हलमा?
एउटै त गरिसक्नु,
एउटै करिश्मा छ जिन्दगीमा।
करिश्मा केसीसँग आउनुहुन्छ कि यता हिरोइन करिश्मासँग आउनुहुन्छ कि प्रड्युसर करिश्मासँग आउनुहुन्छ?
हिरोइनको नाम तपाईँलाई थाहा छैन।
म एकदमै
ओ सरी, नम्रता, ओ my God, sorry.
म त्यही भने म खास के म होइन यस्तो जे होस्, तर एज अ होल चाहिँ होइन,
आउनुहुन्छ कि हिरोइनसँग आउनुहुन्छ तपाईँ फिल्म हेर्नलाई 2 गते?
दुईजनाले मलाई करिश्मा भन्छ
हामी चाहिँ एज अ टिम नै आउँछौँ, होइन? प्रोमो अब के अरे जब रिलिज हुन्छ अभियसली यत्रो मेहनत गरेर सबैजनालाई हलसम्म आइदिनु भनेको छ भने हामी भेट्न जानलाई पनि हामी एज अ टिम सबैजना, even Ayushi will be there, होइन? अब करिश्मा भइ नै हाल्छ, Namrata will also be there. I think तपाईँ पनि हुनुहुन्छ होला त्यति बेला हामी सँगसँगै, होइन? हामी सबैजनातिर सबैजना भएठाउँमा हामीले सकेको ठाउँमा, होइन? अब एकजना सिँगे नेपाल त भ्याउन गाह्रो हुन्छ, तर हामीले सकेको ठाउँमा सबै ठाउँमा चाहिँ हामी सबै नै जानेछौँ भेट्नलाई,
तपाईँले नम्रता भनेको कस्तो नसुहाएको, अघि के भन्दै हुनुहुन्थ्यो, के भनेर बोलाउँदै हुनुहुन्थ्यो, तपाईँले के भनेर बोलाउनुहुन्छ नम्रताजीलाई भनिदिनु त।
भनौँ। होइन, नम्रतालाई चाहिँ अब त्यो एकदम मिल्ने साथी भइछ नि त, अनि म चाहिँ न्याम्रो भन्छु।
के हो न्याम्रो भनेको?
केही पनि होइन क्या, खालि सर्ट फर्म हो। खास सुरु चाहिँ अर्कै नामबाट भएको थियो, तर अब बन्दा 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 यहाँनिर आइपुगेछ।
सलुनले नम्रतालाई न्याम्रो भनेर बोलाउँछ भने नम्रताले चाहिँ सलुनलाई के भनेर बोलाउँछ?
सलोन।
सलुनै हो, केही छैन निकनेम।
करिश्माको बुढा, करिश्माको बुढा।
त्यही नै हो।
त्यो फिल्म रङ्गी आउँदैछ होइन, अब अडियन्सहरूलाई थाहा भइसक्यो कस्तो खालको फिल्म हो, के छ यसमा अलग रूपमा, ट्रेलर टिजरबाट पनि थाहा भइसकेको छ। अब भन्नु पर्दाखेरि फिल्म रङ्गी चाहिँ किन हेर्ने त अडियन्सले भन्ने पनि हुन्छ, किन हेर्ने त अडियन्सले? यतापट्टि जाउँ हाम्रो।
अब फागुन 2 गते भ्यालेन्टाइन्स डेको दिन होइन, एउटा मायाको सौगात पस्किँदैछौँ भनौँ होइन, अलिकति साहित्यिक रूपमा भन्नु खोज्दा चाहिँ एउटा राम्रो फिल्म बनाएको छौँ। फर्स्ट अफ अल त फिल्म बनाएको छौँ दर्शकहरूकै लागि भनेर होइन, एन्टरटेनमेन्टको पर्पजबाट पनि बनाएको छौँ, तर एन्टरटेनमेन्टको पोर्सन पनि मजाले राखिएको छ। अनि त्यसपछि समाजको केही त्यस्तो रियालिटी पनि अलिकति कतै न कतै हाल्न खोजिएको छ होइन। अनि र टेक्निकल वेमा पनि राम्रो एउटा हुन्छ नि, आँखालाई पनि प्लिजिङ एउटा सिनेमा बनेको छ स्टोरीको बेसिसमा पनि होइन। अनि मेरो डेब्यू मुभी हो, सो मेरो लागि भए पनि हेर्न चाहिँ जानु। अब आयुषी छ, ब्रिलियन्ट वर्क होइन, आयुषीको काम त दर्शकहरूले अगाडि पनि हेरिसक्नु भएको छ नि त होइन। त्यसैले यसमा चाहिँ एकदम उसले नै क्यारी गरेको छ क्या, सबै रिलेसनसिपको एसेन्स उसले क्यारी गरेको छ। Salon as a film maker होइन, उहाँको लागि पनि एउटा के भन्छ एउटा लेसन जस्तो पनि हुन्छ नि त होइन, अडियन्सको सामु आफूले प्रड्युस गरेको फिल्म पुग्दा भोलिको दिनमा उहाँ एज अ फिल्म मेकर नै आउँदै हुनुहुन्छ। सो यस्तो खालको अझै फिल्महरू हेर्न खोज्नुहुन्छ भने चाहिँ सपोर्ट गर्नु होला। अब यो रङ्गी राम्ररी अडियन्सले लिनु भएपछि न पछि अरू अरू फिल्महरू गुड स्क्रिप्ट बेसिसमा फिल्महरू आउँछ। त्यसैले फागुन 2 गते रङ्गी हेर्न जानु होला। 3 घन्टा दिनभरिमा 3 घन्टा चाहिँ छुट्याइदिनु, बाँकी दिनभरि त जे गर्दा पनि भइहाल्यो होइन।
ओके सलोनजी, तपाईँ एकदमै राम्रो कलाकार होइन, निर्माता पनि बनिसक्नु भयो।
Thank you. हजुर
तपाईँलाई कलाकारिताको भोक जति छ त्यति नै सिङ्गिङमा पनि छ क्या होइन?
हजुर।
तपाईँले आफ्नो फिल्महरूमा तपाईँले गीत पनि त्यतिकै गाइरहनु भएको छ, यो फिल्ममा चाहिँ हजुरको भोकल छ या छैन?
ए छैन छैन, यसमा चाहिँ म आफूले त गीत गाएको छैन, मेरो एकदमै मिल्ने साथी आमेश भण्डारीले आमेशले चाहिँ गीत गाएको छ होइन, एकदमै समीक्षाले गीत गाएको छ, अनि त्यो साथीहरूले नै गाइदिनु भएको छ।
समीक्षाले गाउनु भएको छ।
यसमा चाहिँ म एकदमै मात्र कलाकारिता सबै चिज आफ्नो टाउकोमा लिन पनि सकिँदैन। म फेरि उहाँहरू जस्तो फेरि अब्बल सिङ्गर पनि होइन कि, I just sing होइन, मलाई गीत गाउन मनपर्छ मात्रै हो। म क्यारियोकेसम्म चाहिँ गीत गाउन सक्छु, त्योभन्दा माथि चाहिँ म गइहालौँ जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ। अनि त्यसले गर्दा फेरि मेरो साथीभाइहरूले चाहिँ एकदमै सपोर्ट गरिदिनु भएको छ। उहाँहरूले मिठो गीत, अब रिसेन्ट हाम्रो जुन पछिल्लो गीत छ, अब आमेशले आफैले बनाइदियो, आफैले बनाएको गीत छ होइन, एकदमै राम्रो पनि छ। त्यो हुँदा हुँदै म बढी बाटो हुन नभएकै ठिक होला।
बाटो नभइकन अलिकति सुनाइदिउँ न त।
हामी सबैजना गाउँछौँ नि, हाम्रो एकदमै भर्खरै मिलियन क्रस गरेको छ गीत होइन, मिलियन भ्यूमा भर्खर क्रस, आज क्रस गरेको छ, सबैजना मन पराइदिनु भएको छ।
ल तपाईँ सुरु गर्नु।
कहाँदेखि सुरु गरौँ?
यो नानीको के होइन होइन
यो नानीको घर कता होला, हल्का चिनजान गर्दैमा के होला, छ भने माया, छ भने माया, छ भने माया हाई भन, नभए बाई भन, छ भने माया हाई भन, नभए बाई भन।
छ भने माया
तर 2 गते चाहिँ हाई भनिदिनु होला प्लिज।
ओके नम्रताजी भर्खर डेब्यू गर्नुभएको छ फिल्ममा होइन, तपाईँले कस्तो एक्सपेक्ट गर्नुभएको थियो फिल्ममा जब डेब्यू गर्नुभन्दा अगाडि र डेब्यू अब फिल्ममा पाइला राखिसक्नु भयो नि त, कस्तो पाउनुभयो फिल्म क्षेत्र चाहिँ?
पहिला जस्तो देख्थेँ होइन, अब आफू इन्डस्ट्रीमै आउनुभन्दा अगाडि एउटा सर्टेन हुन्छ नि त, यस्तो चाहिँ होला भन्ने हुन्थ्यो मलाई। अनि मिस नेपाल भइसकेपछि सिमिलर सिमिलर सर्कलहरू हुन्थ्यो नि त। अनि त्यति बेलामा चाहिँ त्यस्तो धेरै पनि फरक चाहिँ पाएन मैले। अब पहिला एज न्युजहरूमा जे जे सुन्थेँ त्यस्तो त्यस्तो कलाकारहरू हुन्छ नि, उहाँहरूको पर्फर्मेन्स अथवा अफ क्यामेरा कस्तो हुनुहुन्छ भन्ने सुन्थेँ, त्यो अन क्यामेरा पनि त्यस्तै नै पाएँ मैले। पर्सनली भेट्दाखेरि, लाइभ भेट्दाखेरि पनि सबैजना रमाइलो हुनुहुन्छ। अनि मलाई चाहिँ स्पेसली पुरानो पुरानो कलाकारहरूलाई भेट्दा चाहिँ क्या खुसी लाग्छ क्या, एकदम रमाइलो लाग्छ। सो अहिलेसम्मको बेस्ट पार्ट चाहिँ त्यो हो भन्छु क्या। सानो बेलामा आफूले फिल्म हेर्दाखेरि जुन जुन क्यारेक्टर्सलाई हुन्छ नि, कस्तो आफूलाई हेर्न मन लागेको क्यारेक्टर्सहरूलाई अहिले लाइभ भेटिरहेको छु, सँगै काम गर्नु पाएँ सलोनसँग, आयुषसँग, यस्तो एक्सपिरियन्स कलाकार दिलीप दाई हुनुहुन्छ, सो उत्तम, हाम्रो उत्तम अङ्कल हुनुहुन्छ, विशाल अङ्कल हुनुहुन्छ, सो भेरी ह्याप्पी।
सलोनजीले चाहिँ कस्तो पाउनुभयो नम्रताजीलाई? जस्तो तपाईँले एक्सपेक्ट गर्नुभएको थियो त्यस्तै हुनुहुन्थ्यो या हुनुहुन्थेन? कस्तो चाहिँ एक्सपेक्ट गर्नुभएको थियो तपाईँले नम्रता, जुन तपाईँले आफ्नो फिल्ममा हिरोइन समेत लिइसक्नु भएको छ?
हजुर, मैले नम्रता चाहिँ मैले जस्तो सोचेको थिएँ त्यसको ठ्याक्कै उल्टो, कम्प्लिटली अपोजिट पाएँ होइन।
कस्तो सोच्नु भएको थियो, कस्तो उल्टो भयो?
अनि मैले चाहिँ अब हुन्छ नि त कस्तो नि, सुरुमा नम्रतालाई देख्दाखेरि उसँग बोल्न जान पनि डर लाग्थ्यो क्या होइन,
नम्रता सोच्नु भएको थियो, न्याम्रो पाउनु भयो।
होइन। तर अनि तर जब उसलाई चिन्दै गयो त्यसो she is really very funny होइन, अनि एकदमै लाइभली होइन, माहौललाई एकदमै राम्रो बनाएर राखिदिने होइन। म चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि अभियसली होइन, अब being the carrier of that crown होइन, अलिकति रिजर्भ होइन, त्यो हुन्छ नि, अलिकति कम बोल्ला, अब म धेरै बोल्दै भने फेरि रिसाउला कि होइन, म कतै म बोल्दा बोल्दै स्लिप हम्ला कि भने जस्तो सुरु सुरुमा त्यो फिल हुन्थ्यो। तर विथ टाइम यस्तो मिल्ने साथी भयो, आज आएर त्यो मेरो पार्ट अफ फ्यामिली जस्तो भइसक्यो नि त। अनि यो चाहिँ एकदमै डिफ्रेन्ट पाएँ मैले जस नम्रतालाई चाहिँ। अब पर्फर्मेन्स वाइजमा जाँदाखेरि चाहिँ मैले रङ्गीमा मैले जस्तो खोजेको थिएँ त्यही चिज चाहिँ नम्रताले मलाई होइन, सुरेश मलाई हामीले त्यो एउटा प्रेजेन्ट गरिदिएको छ अनि I'm really happy for that.
हामीले पनि सलोनजीमा केही डिफ्रेन्स देखिरहेको छौँ क्या, जुन हामीले सलोनलाई देखिराखेको थियौँ पहिलाबाट, त्यस्तो सलोन हुनुहुन्न, म्याच्युरिटी पनि थपिएको छ, अलिकति म्याच्योर बोलीमा पनि सबै कुरामा म्याच्योर देखिरहेको छ।
हजुर हजुर,
के हो यसको राज चाहिँ?
यसको राज ये भी उसी के साथ चला गया। यसको राज चाहिँ खोइ थाहा छैन, मेबी अब फ्यामिली भयो होइन, त्यो सँगसँगै अभियसली ऊ पनि हो होइन, उसले मलाई एउटा बोयबाट म्यान बनाइदिएको छ होइन, अनि त्यो ऊ पनि हो।
करिश्मा भाउजू भन्न मिल्ला कि नमिल्ला?
सँगसँगै अब विथ टाइम रेस्पोन्सिबल हुँदै पनि गइँदो रहेछ नि त, कुराहरू बुझ्दै गइन्छ। अनि सधैँ त्यो एउटा हाउडे लाइफ बाँचिराख्नलाई अल्छी पनि लाग्दो रहेछ क्या फेरि होइन, कति गर्नु, डन एभ्रिथिङ, सिन एभ्रिथिङ होइन, अब केही त नयाँ चिजहरू चाहियो नि त। त्यो सँगसँगै चाहिँ सायद त्यो सँगसँगै पनि विथ एभ्रिथिङ अराउन्ड होइन, त्यही भएर यो मच्योर हुँदै गए जस्तो भयो कि सायद मेबी।
ओके, करिश्माजीले बोईबाट म्यान बनाउनु भयो भने छोरीले चाहिँ के बनायो फेरि?
अब ऊ त भर्खर 8 महिनाकी छे, अनि बिस्तारै ठुलो होला, अब हेरौँ के हुन्छ होइन।
ओके, रङ्गीकी छोरीले चाहिँ नि, रङ्गीकी छोरीले चाहिँ छेउमा चाहिँ
हजुर, र आयुषीले त एकदमै मलाई एउटा एकदमै I should be this kind of guy भन्ने चिजहरूमा चाहिँ उसले मलाई एकदमै त्यो कुराहरू भनिरहेको हुन्छ होइन। अनि she really loves me a lot अनि I really love her a lot. अनि मलाई कस्तो छोरी जस्तै लाग्छ क्या।
आयुषी कस्तो बाबा हो Salon sir?
Kind, caring, he loves me a lot.
Okay, यता नम्रताजीको धेरै माया लाग्छ कि सलोनजीको? दुईजनामा एकजना अलिक धेरै चाहिँ कस्तो लाग्छ?
दुईजना के? प्रड्युसर करिश्मा दिदीलाई।
अप्सनमै थिएन नि।
उसको आधा भाग हो नि त।
ओहो,
ए
दुईजनामा कसले धेरै माया गर्नुहुन्छ?
दुईजनाले नै।
दुवैजनाले माया गर्नुहुन्छ।
कतिको उटपटाङ सिकाउनु भएको छ नम्रताजीले रियलमा चाहिँ? फिल्ममा त अब क्लास बङ्क गराएर नै बाहिर लानु भएको छ।
फोकटमा
उटपटाङ सिकाउनु भएको छ
फिल्ममा जतिको उटपटाङ सिकाउनु भएको छ, रियलमा सिकाउनु भएको छ कि छैन?
रियलमा त कहाँ? नो, नेभर।
के के सिकाउनु भएको छ त?
धेरै राम्रो कुरा सिकाउनुहुन्छ मलाई।
ओके, जस्तै कि के के सिकाउनु भएको छ?
बरु उसलाई टोन डाउन चाहिँ गर्छु म। के सिकाएँ मैले भनिदेऊ त?
राम्रो कुरा सिकाउनु भयो।
ओके, हजुरलाई सोध्न चाहेँ मैले होइन, सलोनजीले भर्खर भन्नुभयो म्याच्योरपन थपिएको छ। हजुरलाई चाहिँ सलोनजीलाई देख्दै गर्दाखेरि आफूलाई म्याच्योर हुँ, अब म पनि म्याच्योर हुनुपर्छ भन्ने कुराहरू चाहिँ लाग्छ कि लाग्दैन भनेको अब इन्डाइरेक्टली क्वेसन बुझ्नुभयो या भएन, बुझ्नु भएन भने म बुझाउँछु।
बुझेन मैले।
सलोनजी अब बिहे गरेपछि आफ्टर म्यारेज म्याच्योर हुनुभयो भन्नुभयो नि त, तपाईँलाई चाहिँ अब त्यो सोच छ कि छैन? के छ?
यस्तो हुन्छ कि छोरा मान्छेहरू डिफ्रेन्ट वेमा मच्योरिटी देखाउँछ भने छोरी मान्छेहरूले डिफ्रेन्ट वेमा मच्योरिटी देखाउँछ नि त होइन। उहाँको केसमा रेस्पोन्सिबिलिटी धेरै बढेको हुन्छ, धेरै प्रोटेक्टिभ हुन्छ, केयरिङ प्रोटेक्टिभ नै हुन्छ भने छोरी मान्छेको केसमा डिफ्रेन्ट हो क्या। अब जस्तै उहाँले होइन, उसले आयुषीले सलोनलाई हेर्दाखेरि फादर फिगरवाला मच्योरिटी देख्छ होइन, रेस्पोन्सिबिलिटी केही भयो भने he is there भन्नेवाला देख्छ, मच्योरिटी त्यो वेमा देख्छ भने मलाई हेर्दाखेरि चाहिँ केयरिङ वेमा होइन, मसँग टाँसिन आउँछ नि त हो, मलाई हक गर्न आउँछ, because she feels that warmth from me के। सो त्यो मच्योरिटी त सधैँ नै थियो। अब अहिले हाँसखेल ठट्टा गर्नु त भइहाल्छ, अझै पनि अब म हुनु मच्योर भइसक्यो लाइफमा, अब पुगिसक्यो, रमाइलो गर्ने हो, उडाइदिने हो।
को म्याच्योर हुनुहुन्छ दुईजनामा, तपाईँलाई के लाग्छ? आयुषीलाई सोधौँ न।
मम्मी म्याच्योर हुनुहुन्छ कि बाबा?
अब के भनौँ,
फेरि गरिसक्यो।
ओके, दुईजनामा झगडा कसले निकाल्छ? अघि हामीले यसो सानोतिनो डिस्कस सुनिरहेको थियौँ, आयुषीलाई सोधेकै बच्चाले कहिले झुट बोल्दैन नि त। सो दुईजनामा कसले बेसी झगडा गर्नुहुन्छ?
कोसँग भन्ने कुरा, झगडा कोसँग
एकअर्कासँग दुवैजना। आयुषीले त हेरिरहेको छ कि दुईजना मध्ये अलिक ज्यादा झगडा गर्नु खोज्ने।
फेरि रिपिट गरिदिन्छु त।
जस्तै कि तपाईँ त अब झुट बोल्नुहुन्न, दुईजनाको ठाकठुक हामीले देखिरहेको थियौँ क्या अघि।
हजुर,
सलोनजी यता प्याच प्याच भनिराख्नु भएको थियो, आयुषीजी भन्नु त को धेरै झगडा गर्न खोज्नुहुन्छ दुईजनामा, सलोनजी कि नम्रताजी?
कोसँग?
दुवैजनासँग, एकअर्कासँग।
एकअर्कासँग हामी दुईटा झगडै गर्दैन है।
गर्छ त।
उहाँले चाहिँ है मलाई कस्तो बुली गर्छ है।
हो र
हो नि त, हो नि।
हो भनेपछि सलोनजी। ओके, दुईजनामा फुडी को छ, सलोनजी कि नम्रताजी? आयुषीलाई सोधिरहेको छु है मैले।
फुडी।
फुडी
कस्तो धेरै खानुहुन्छ?
Yeah. No, it's a lot.
म आफूले
के मनपर्छ, के हो फेभरेट फुड? अब आयुषीको जानौँ न।
झोल मोमो।
झोल मोमो। ओके, सो अब सलोनजी र नम्रताजीलाई सोधौँ होइन, एकचोटि तपाईँहरू एकअर्कालाई नै नहेर्नु होला है। सो नम्रताजीले भन्नु पर्यो सलोनजीले कुन कलरको सुज लगाउनु भएको छ, सलोनजीले भन्नु पर्यो नम्रताजीले कुन कलरको सुज लगाउनु भएको छ। कतिको नोटिस गर्नु भएको छ?
वाइट।
Why?
हामी तिनैजनाले व्हाइट लगाएको छौँ, त्यो पनि हेर्न परेन।
Topic नै
ओके then, कानमा के लगाउनु भएको छ त एकअर्काले?
उहाँले ब्ल्याक कलरको टप लगाउनु भएको छ, एउटामा मात्रै।
दुईटैमा
नो आइडिया, मलाई थाहा छैन,
आयुषी हो? हो आयुषी, मिल्यो? नम्रताजीले भनेको मिल्यो? अब सलोनजी भन्नुहोस् त के लगाउनु भएको छ?
त्यो चाहिँ थाहा छैन।
छेउमा बुढी नभनी।
एउटा मात्रै लाउनु छ।
होइन मैले त एउटा लगाएको छु, तर उसको नम्रता थाहा
ओके then आयुषीले के लगाएको छ छोरीको याद गरौँ न त।
कस्तो के लगाएको छ
कानमा
छैन होला हौ, त्यो नलगाएको हुनुपर्ने हो। उसले त त्यस्तै बिहान चाहिँ लगाएको थिएन होइन, ऊ अर्कै ड्रेसमा थियो, तर अहिले चाहिँ अब खोइ थाहा छैन,
हो? स्योर?
मैले केही लगाएको छैन कानमा।
लगाएको छैन। थोक ए छैन छैन छैन।
छोरीको चाहिँ मिल्यो, छोरीको चाहिँ मिल्यो।
खै नम्रता के लगाएको छु खै उता ए
मलाई दिपन दिदीको थाहा छ, मलाई नम्रता दिदीको थाहा छ।
ओके नम्रताजी, सलोनजीले हातमा के लगाउनु भएको छ? रिङ एन्ड घडी के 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 छ?
एउटा I think उसको इङ्गेजमेन्ट रिङ होला, अनि एउटा चाहिँ घडी छ।
घडी छ।
सलोनजी, नम्रताजीको हातमा कतिवटा रिङ छ?
रिङ कतिवटा
राजु रस्तोगी
कतिवटा छ रिङ ल भन्नुहोस्?
खै होला, दुईटा जति होला वा तिनवटा होला ल।
कुन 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 हातमा छ?
अस्ति भयो एउटा बाटो हेर
हजुर
दुइटै हातमा छ रिङ? स्योर?
सम्झिको गाडीमा मैले के गरेर तपाईँले
सँगसँगै लिएर हिँडाइराख्नु भएको छ नि त, हिँडाइराख्दा कतिको नोटिस गर्नु भएको छ भन्ने कुरा।
मलाई यादै छैन भनेर साँच्चै खै देखाउने यार।
मार्नु होला है भाउजूले अहिले हामीलाई के सोधेको
खोइ दुईटा तिनवटा होला, ऊ यो हातमा छैन उतापट्टि हातमा छ होला।
आयुषीले पनि हेल्प गर्न पाइयो। के छ त?
थाहा छ छोरी कतिवटा रिङ लगाएको छ?
दुई गते, दुई गते, दुई।
दुई?
difference between guys and girls?
मैले पनि
यसलाई थाहा छैन, हामीलाई थाहा छैन।
तिनवटा।
नम्रताजी ल रिसाउँदै भने देखाइ।
दुईटा क्या, दुईटा।
यही त दुईटा कि तिनवटा होला भने मैले उतापट्टि हातमा यतापट्टि हातमा होइन त भने हो नि,
ओके, अब घाँटीमा एकअर्काको घाँटी नहेर्नु होला नि, भन्नु होला के के लाउनु भएको छ?
थाहा छैन। घाँटीमा त तर
उहाँको छैन जस्तो लाग्छ है मलाई।
नम्रताको पनि छैनै होला सायद है,
ओ
होला कि हो नि?
छैन छैन
छैन होला।
आयुषीको ल दुवैजनाले नहेरी भन्नु होला।
छोरीले त केही लगाएको छैन।
लाउँदैन, ऊ स्कुल जाने मान्छे लाउँदैन
भर्खर भर्खर हेर्नु भएको थियो,
अँ छैन छैन।
ल दुवैजनालाई अब आयुषीको सोध्ने ल, आयुषीले हातमा कुन कलरको नेल पोलिस लगाएको छ?
भर्खर।
पिङ्क पिङ्क कलरको छ,
अँ पिङ्किस पिङ्किस छ जुन अलिअलि गइसकेको छ।
गइसकेको छ।
पिङ्क
छोरीलाई चाहिँ भनेको
ल
पिङ्क जान लागिसक्यो।
नम्रताजीले चाहिँ कुन कलरको लगाउनु भएको छ?
पर्पल
हो, पक्का हो?
पर्पलिस।
हो नि होइन, त्यो त याद छ मलाई।
ओके, सो अब यो क्वेसन चाहिँ सलोनजीलाई है, धर्म सङ्कटवाला होइन, नम्रता कि मल्लिका?
ल खत्तम।
कुन कुन
नम्रता कि मल्लिका?
कस्तो कुरामा भन्नु खोजेको चाहिँ, के कुरामा?
रङ्गीमा छौँ अब हामी होइन, तर हामीले सलोनलाई सोध्यौँ अब, रङ्गीको बाबालाई होइन,
हजुर हजुर, रङ्गीको लागि नम्रता,
रङ्गीको लागि नम्रता, सलोनको लागि
करिश्मा
मेरो लागि सलोनको लागि त अलवेज करिश्मा।
ओके, जुन तपाईँहरूले यो एकदम मल्लिकाजीलाई चाहिँ छैन जस्तै बनाएर सुरुमा कुनै पनि प्रचारमा तपाईँहरूले हिँडाउनु भएन, सबले सोचिरहेको थियो फिल्मको टाइममा चाहिँ एकैचोटि रिभिल गर्नुहुन्छ, बट एउटा गीतको साथमा रिभिल गर्नुभयो।
हजुर हजुर
यो तपाईँहरूको प्लान नै थियो न मल्लिकाजीलाई नदेखाउने अनि गीतमा मात्रै रिभिल गर्ने
हजुर हजुर, एकदमै। जुन हाम्रो फर्स्ट टाइम जब टिजर आयो त्यतिखेरबाट नै एउटा कन्फ्युजन आयो नि त, अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ we played along के, अनि त्यो सँगसँगै यो गीत चाहिँ हामीले जहिले पनि अब भ्यालेन्टाइन्सको अब एउटा लभ सङ छ नि त होइन, मुभीको टाइटल सङ, अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ ठ्याक्कै भ्यालेन्टाइन्सको छेउछाउमा गर्दाखेरि चाहिँ अझ मोर रिलेटेबल हुन्छ भनेर त्यसरी नै प्लान गरेको थियौँ फ्रम the very start होइन। अनि यो सबै प्लान नै थियो। अनि अब अरू चिजहरू भनेको कति चिज अब मुभी हेरे पछाडि थाहा हुने कुराहरू पनि छ, मैले स्पोइल गर्नु नि मिलेन आफ्नै सिनेमा झन्। अनि त्यही नै हो, आजसम्म जे जति पनि भइरहेको छ सबै प्लान नै छ जस।
प्लानकै थ्रुबाट चलिरहेछ।
हजुर हजुर हजुर
जस्तो कि अब गीतभन्दा अगाडि तपाईँहरूले नदेखाउने चाहिँ प्लान थियो, गीत पछाडि पनि तपाईँहरूको प्लानले गरेर नै आज मल्लिकाजी यो कुर्सीमा हुनुहुन्न कि मल्लिकाजी नभ्याएर हो?
हजुर उहाँ सुटिङमा हुनुहुन्छ, अहिले, महाभोजको सुट चल्दैछ, अनि त्यसले गर्दाखेरि पनि सी is not here. अनि त्यही नै हो, अब स्टार्टदेखि नै फेरि मुभी is more about एउटा फादर एन्ड डटर एन्ड यो काइन्ड अफ सिनारियो छ नि त, हामी स्टार्टिङदेखि नै यसरी गइरहेको छौँ नि त। अनि त्यसले गर्दा दुई चारवटा सेक्रेट्सहरू चाहिँ, दुई चारवटा अझै धेरै सेक्रेट्सहरू बाँकी छ मुभीमा होइन।
ओके, यही लागिरहेको थियो कि मलाई, किनकि अब कसैले सोचेको पनि थिएन कि फिल्ममा मल्लिकाजी पनि हुनुहुन्छ।
हजुर,
हामीले त सोचिरहेको थियौँ उहाँ आमा हो, तपाईँहरू तिनजना हो, फिल्म घुमिएको छ, म मल्लिकाजी हुनुहुन्न हामीले सोचेका थिएनौँ, तर हुनुहुन्छ। अब यसरी नै सोच्दै जाने हो भने त करिश्माजी पनि नहुनु होला भन्न सकिएन।
त्यहाँ धेरैजना हुन सक्नुहुन्छ त्यो मुभीमा।
के छ पोसिबिलिटी, के छ?
तपाईँहरूले एकचोटि हेरे पछाडि ए भन्ने मौका चाहिँ मैले दिन्छु।
यो पनि
ए भन्ने सिचुएसनहरू सिनेमामा राखेका छौँ, त्यही भएर त्यो चाहिँ अब त धेरै दिन पनि बाँकी छैन, जम्मा 4-5 दिनको कुरा हो, 2 गते।
अब यसले झन् खुल्दुली बढाएको छ कि धेरैजनाले चाहिँ अब मल्लिका छ, नम्रता छ, अब भनिसकेपछि करिश्मा छ कि छैन भन्ने पनि छ कि के होला, थोरै खुलाइदिनु पऱ्यो कि।
हजुर, के थाहा, हुन नि सक्छ नहुन नि सक्छ भने त तपाईँहरूले ए भन्ने ठाउँ चाहिँ राखेका छौँ।
अहिलेको क्रममा तिमीले रेट्यौ मनको तार बोलको गीत टिकटकमा अब यसको भिडियो नबनाउने कमै हुनुहुन्छ, सबले बनाउनु भएको छ, एकदम रुचाइदिएको छ यो गीतलाई होइन।
हजुर हजुर, एकदम, हजुर
सो मल्लिकाजी र तपाईँ दुवैजनाको केमिस्ट्रीलाई पनि धेरै मन पराउनु भएको छ।
हजुर,
अहिले मल्लिकाजी हुनुहुन्न, के भन्नुहुन्छ उहाँलाई?
Thank you so much भन्छु फर्स्ट त होइन। मल्लिकाले मेरो एउटा वान सिङ्गल अप्रोचमा उसले ओके गरिदियो मुभीको लागि होइन, she did that for me सुरेशको लागि होइन, अनि त्यसको लागि चाहिँ thank you so much भन्छु। अनि thank you so much for being a very good friend.
Okay, so यो गीत पनि थोरै दुई लाइन सुनौ न, किनकि यति धेरै दर्शकले मन पराउनु भएको छ। अब तपाईँहरूबाट पनि आयुषीले पनि गाउनुपर्छ है। डान्स गरेको देखेको छौँ हामीले तपाईँले
होइन, पहिला आयुषीको मात्र सुनौँ, त्यसपछि के छ आयुषी?
गाइदियो नि त।
गाइदेऊ नि त। तिमीले
रेडियो मन तार बज्यो दुनियाँ
तार बज्यो धुन यो बारम्बार,
यो स्किप गर्दै गर्दा राम्रो होला कि त पछि।
बारम्बार, सत जन्म धेरै हुँदो है तिमीलाई खबरदार, म त तिमीमा बुझौँ त त्यो मनमै सुटुक्क।
सात जन्म मेरै हुनु है तिमीलाई खबरदार, म त तिमीमै भुतुक बस्देऊ मनमै सुटुक, तिमी मेरै हुनुपर्छ पुरा हुन जीवनको अर्थ प्रिया।
अनि मलाई एउटा मात्र थाहा छ, रङ्गमायाको गोली मायामा साथै रङ्ग गोली माया यसरी नै हुँदो रहेछ बोल्दै नबोली।
मायाको गोली मायामा साथै रङ्ग घोली, माया यसरी नि हुँदो रहेछ बोल्दै नबोली। Thank you.
Okay, अब यो फिल्ममा जहाँसम्म लाग्छ अहिलेसम्म हेरेको मध्ये सलोनजीको जोडी नम्रताजीसँग पनि छ, मल्लिकाजीसँग पनि छ।
दुवै हातमा लट्टु,
हजुर
दुवै हातमा लड्डु छ कि
दुवै हातमा लट्टु सलोन।
हजुर,
कुन लड्डु मिठो होला? I mean तपाईँलाई नम्रताजीसँग पनि जोडी छ, मल्लिकाजीसँग पनि जोडी छ। म आयुषीलाई सोध्छु, करिश्मा चाहिँ नभन्नु होला किनकि अहिले हामी रिलको कुरा गरिरहेको छौँ होइन। सो सलोन बाबाको जोडी नम्रताजीसँग धेरै सुहाएको होला कि मल्लिकाजीसँग?
तेरो मल्लिकाले गरेको
नम्रताजी भन हो,
के अ भन्ने नै थाहा छैन मलाई, के अ भन्ने नै थाहा छैन छोरीलाई।
ओके सलोनजी, अब दुईटा डुङ्गामा खुट्टा राखेपछि डुङ्गा पल्टिन्छ भन्छ नि, के छ यो फिल्ममा चाहिँ के छ?
ढुङ्गा पल्टेको
राम्रै लडिया छ मुभीमा होइन, धन्न छोरी थियो मसँग, Life jacket.
Life jacket.
बचाएको हो।
ओके, फिल्मकै कुरा गरिरहँदा चाहिँ फिल्ममा ड्याडको सङ्घर्षलाई देखाएको छ होइन, स्ट्रगललाई देखाएको छ।
हजुर,
तपाईँले बुझेको ड्याडको स्ट्रगल चाहिँ के रहेछ त? हजुरले के बुझ्नु भएको छ?
एउटा कसैलाई नभनिकन कसैलाई नदेखाइकन एक्लै लडिरहने मान्छे चाहिँ बाबा हो जस्तो लाग्यो क्या लाग्छ मलाई होइन। मैले देखेको पनि त्यही नै हो। अनि मैले अब सिनेमामा प्रेजेन्ट पनि त्यो एउटा ड्याड साइड अफ स्टोरी देखाउनु खोजेको छु, जुन चाहिँ अहिलेको हाम्रो सोसाइटीमा चलेको छ कि होइन। एउटा ड्याड फिगर भने पछाडि स्ट्रङ होइन, उसलाई दुख्दा पनि दुख्दैन, ऊ बिरामी पनि हुँदैन होइन, उसलाई कहिले गाह्रो पनि हुँदैन, उसलाई निन्द्रा पनि लाग्दैन, उसलाई भोक पनि लाग्दैन होइन। त्यो एउटा फिगर बनाएर राखेको छ नि त। तर त्यहाँ त्यसको त्यो एउटा त्यो एउटा इमेजको पछाडि होइन, त्यसको पछाडि जुन दुःख छ त्यहाँनिर होइन, जुन एक्लैमा हुन्छ होला, त्यो चिजलाई चाहिँ, त्यो इमोसनलाई चाहिँ मैले मुभीबाट प्रेजेन्ट गर्ने प्रयास गरेको छु। I hope अडियन्सहरूलाई त्यो चिज मनपर्छ होला कि।
यो भन्दै गर्दाखेरि चाहिँ तपाईँको ड्याडले बनाएको हुन्छ नि सलोन सलिना फिल्म्सलाई चाहिँ तपाईँले लत्याएको भन्ने आरोप छ अहिले के छ यसमा पनि अलिकति क्लियर?
हजुर हजुर, होइन, मलाई मेरो ड्याडले नै खास सान्वी एन्टरटेनमेन्ट, सान्वीबाट भन्दा पनि जस आफ्नो एउटा सुरु गर भनेर खास ड्याडले नै सजेस्ट गर्नुभएको। सुरुमा चाहिँ मैले त्यही हाम्रो आफ्नै ब्यानरबाट सलोन सलिना फिल्म्सबाटै मुभी मेकिङ गर्छु भनेर मेरो सोच त त्यतै नै थियो। तर ड्याडले चाहिँ तँ आफै अगाडि बढ्न खोजेछस् भने चाहिँ आफ्नै कम्पनीबाट जा भनेर त्यस ड्याडले नै सजेस्ट गर्नुभए पछाडि चाहिँ सान्वी चाहिँ हजुर
यो मेरो प्रोपर्टी हो कि क्या हो? सलोन सलिना फिल्म्स चाहिँ मेरो हो, त चाहिँ अब अर्को स्टार्ट गर भन्ने खालको क्या हो?
I don't know, तर मेबी एउटा बिगिनिङदेखि नै होइन, त्यो सुरुबाट नै सुरु गर भनेर सिकाउनु भएको हो कि, किनभने मलाई ड्याडले हरेक चिज सिकाउनु भएको छ सिनेमाको बारेमा, अनि आफूले आफूले भोगेको कुराहरू यो पनि सुरुबाट नै गर्नलाई सायद त्यसरी नै प्रोत्साहन गर्नुभयो होला जस्तो लाग्छ।
ओके, यति भन्दै गर्दाखेरि सलोन बस्नेतले ड्याडलाई दुई शब्दमा भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
दुई शब्दमा भन्नुपर्दाखेरि चाहिँ thank you so much for all the lessons.
Okay, यता नम्रताजीतिर जाउँ। तपाईँले बुझ्नु भएको ड्याडको स्ट्रगल चाहिँ के रहेछ त? के हो लाइफमा, रियल लाइफमा?
हजुर, अब उहाँले सबै भनिसक्नुभयो होइन, एउटा बाबाको पोइन्ट अफ भ्यूबाट स्ट्रगल कस्तो हुन्छ भनेर। अब पेरेन्ट्सहरूको स्ट्रगल त्यही त हो नि होइन, आफ्नो छोराछोरी आफू जुन ठाउँमा छ त्योभन्दा अगाडि पुगोस् भन्ने नै हुन्छ। त्यसैले अब रङ्गीमै हेर्नु होला बाबाको स्ट्रगल चाहिँ भन्छु।
ओके, नम्रताजीलाई अहिले कमेडी च्याम्पियन हाम्रो कमेडी दरबार अहिलेको क्रममा सिजन 1 सकेको छ र सिजन 2 मा चाहिँ नम्रताजी नहुने भन्ने केही हल्लाहरू पनि छन्, केही न्युज पोर्टलहरूमा आएको पनि छ। यो क्लियरली हामी तपाईँबाटै सुन्न चाहन्छौँ।
अब मैले भ्याउँदिनँ अब सेकेन्ड सिजन गर्नुको लागि। मेरो कन्ट्र्याक्ट फर्स्ट सिजनसम्म मात्र थियो, 26 एपिसोडसम्म, त्यो सकियो। सायद केही चेन्जेसहरू ल्याउनु पनि हुन्छ होला। अब मैले चाहिँ कन्टिन्यू गर्नु सक्ने स्टेजमा छैन म, because I'm already occupied with so many things. अनि त्यो यता पनि कमिटमेन्ट उता पनि कमिटमेन्ट गरेर सबैतिर बिगारिदिनु भन्दा अलरेडी मेरो हातमा जे छ त्यसमै कन्टिन्यू गरौँ। एउटा एकचोटि त्यो पार्ट भएँ म, I'm very happy, धेरै कुरा सिकेँ पनि, रमाइलो पनि भयो। अब चाहिँ I think त्यो छोडेर अर्कोतिर लाग्नुपर्छ।
अघि मजाक मजाकमै भन्दै हुनुहुन्थ्यो कमेडी दरबारमा नम्रता भएर कस्तो रमाइलो भएको भन्दै हुनुहुन्थ्यो। अब नम्रताजी बिनाको कमेडी दरबार एकचोटि तपाईँ आफै इमेजिन गर्नु त।
अब म होस्ट हो, त्यो त जिस्केर भनिन्छ होइन। अब सबैजनाले कमेडी दरबारको इफेक्टले चाहिँ म फनी भए भन्छ, तर म यत्तिकै युजली फनी थिएँ। इभन कमेडी दरबार पनि बिस्तारै बिस्तारै निस्केको थियो कि स्टेजमा त्यो फन एलिमेन्ट चाहिँ रमाइलो हुन्थ्यो। अब स्टेजमा होस्ट भनेर होस्ट मात्रै पनि गर्ने होइन नि त, मैले अलिअलि इन्टरेक्सन हुन्थ्यो, त्यसमा मैले आफ्नो साइडबाट पनि केही थप्थेँ, रमाइलो हुन्थ्यो। सो डेफिनेटली I'm sure म स्टेजमा हुँदाखेरि रमाइलो लाग्थ्यो पनि होला, र म स्टेजमा नहुँदा अब त्यो एउटा बानीको हिसाबले चाहिँ अलिकति होला सायद होइन। अब नम्रतालाई देखिरहेको भन्ने थियो हुन्छ होला। अब त्यो बाहेक त मैले आफैले कसरी भन्न मिल्छ र म भएन भने रमाइलो हुँदैन भनेर।
त्यसलाई यसरी बुझौँ, नम्रताले कमेडी दरबारमा रोस्ट हान्ने जसरी भन्नुभएको हो त्यो भनेको रोस्ट हान्ने बानी छ नि त कमेडी दरबारमा, त्यही भएर कमेडी दरबारलाई अहिले रोस्ट हान्नुभयो, नम्रता भएर मात्रै त्यो सो रमाइलो भएको हो भनेर।
मतलब त्यो रमाइलो गरेको नि, कहाँ त्यो सिरियसली लिनै मिल्दैन।
ओके, नम्रताजीलाई चाहिँ अब आफ्नो ठाउँमा कसलाई हेर्ने मन छ?
अब मैले त्यसरी सोचेकै छैन। मेकर्सलाई जो फिट हुनुहुन्छ जस्तो लाग्छ उहाँहरूले ल्याइ नै हाल्नुहुन्छ अफकोर्स पनि। अब त्यो मैले भन्नै मिल्दैन खोइ।
ओके, अब आयुषीजीले सानै उमेरमा कति धेरै फिल्म गरिसक्नुभयो, अफकोर्स फ्यामिलीको बाबा मम्मीको सपोर्टले नै यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ बाबा मम्मीलाई?
Thank you so much mummy baba दिदी, I love you all very much.
Okay, कस्तो राम्रो राम्रो फिल्महरू गरिराख्नु भएको छ, पछिल्लो फिल्म पनि आगामी फिल्म पनि, अझ रङ्गीमा त तपाईँले छाउनु भएको छ, कस्तो लाग्दैछ?
एकदम रमाइलो अनि फन थियो।
कतिजनाले मैले त्यो ब्याकमा भनेको सुनिरहेको थिएँ, यो भनेको त हप्तैपछि फिल्म आउँदैछ के हो भनिराख्नु भएको थियो होइन, कसरी म्यानेज हुन्छ स्कुलहरू,
अब ब्यालेन्स गरेर
कसरी गर्नुहुन्छ
नत्र लिभ मागेर गर्छु, नत्र म्यामलाई भनेर।
भनेर गर्नु? पढाइमा कतिको गाह्रो पर्छ कि पर्दैन एक्जामको टाइम?
पर्दैन,
पर्दैन?
पर्दैन।
ओके, अब एकदमै गाह्रो नै हुनेवाला छ, फिल्म झन् नजिकिरहेको छ, प्रेसर झन् बढिरहेको छ, कसरी ह्यान्डल गर्दै हुनुहुन्छ?
हजुर, कस्तो हुन्छ भने हरेक दिन सकेर जब घर पुगिन्छ थाकिन्छ क्या होइन, एकदम मेन्टली एक्जस्ट भइन्छ, कस्तो टायर्ड फिल हुन्छ होइन। तर एभ्री डे बिहान फेरि नेक्स्ट डे सुरु गर्दा फेरि एउटा एनर्जीको साथ आइरहेको छु, किनभने रङ्गी मेरो लागि धेरै नै इम्पोर्टेन्ट छ होइन, अनि राम्रो हुन्छ जस्तो पनि लाग्छ। अहिलेसम्म त अब एउटा त एक्साइटमेन्ट जसरी अडियन्सहरूले जसरी लिइदिइराख्नु भएको छ हाम्रो एभ्री कन्टेन्टलाई, त्यो देख्दाखेरि चाहिँ एउटा राम्रो साथ पाउँछु होला अडियन्सको जस्तो चाहिँ लागिरहेको छ। डर पनि छ अनि नर्भस पनि छु कि आत्ति पनि रहेको छु होइन। अनि एकदमै सबै चिजहरू पुरा आधीबेरी चलिरहेको छ कि यो उभिरहेको जिउभित्र।
ओके, सो आज चक्लेट डे हो होइन, अब इन्टरभ्यूले बिर्सिनु भयो कि याद छ, कसरी मनाउनु भयो चक्लेट डे?
मनाउन कहाँ पाएको छु त, 5 मिनट फुर्सद पाएको छैन बिहान 9 बजी कति।
श्रीमतीजी आएर पर्खिराख्नु भएको छ,
खै भन्दै हुनुहुन्छ पछाडिबाट करिश्मा।
अनि
तपाईँ इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ, आएर पर्खिराख्नु भएको छ होइन, के छ चक्लेट डे?
हो नि, कहाँबाट भ्याउनु, बिहान 8:30 बजे घरबाट निस्केको, यी यतिखेर भइसक्यो 6 बज्यो, यही कन्टिन्यू चलिरहेको छ। त अब योबाट ब्रेक पायो भने त्यतातिर जिन्दगी बाँच्न जान हुन्थ्यो भन्ने चाहिँ सोच छ होइन, तर बाँच्नै भ्याएको छैन।
तपाईँहरू चाँडो सकाइदिनु भएको भए छिटो छिटो गर्थे भन्ने कि क्या?
हो नि, अघि सकेको भइदियो त।
सो हामी तपाईँहरूलाई अहिले नै सजिलो बनाइदिन्छौँ होइन, भ्यालेन्टाइन स्पेसलमा करिश्मा चाहिँ यही हुनुहुन्छ, क्यामेरा पछाडि के भन्न चाहनुहुन्छ?
I love you so much, thank you for everything.
Just हल्का केही रोमान्टिक, अब हिरो हो नि त यार तपाईँ चाहिँ भए पनि भ्यालेन्टाइन स्पेसल केही रोमान्टिक तरिकाले
ए हो अब
क्यामेरामा फिल आएन भने यता करिश्माजीलाई हेरेर भन्न सक्नुहुन्छ।
यता पनि हुन्छ, नभए यता आइदिनु भए पनि हुन्छ।
होइन होइन, त्यही हो होइन, obviously thank you so much. कस्तो हो नि, विवाह सबैले गर्छन् होला, तर एउटा राम्रो बुढी पाउने म एउटा भाग्यमानी केटा हुँ होइन। अनि त्यसको लागि चाहिँ सधैँ एभ्री टाइम जसरी मलाई सपोर्ट गरिदिइरहेको छौ, अनि जति पनि खेर मलाई गाह्रो भएर म मेरो त्यो ब्रेक पोइन्टमा पुग्ने बेलामा जसरी आड बनिदिएको छौ होइन, त्यसको लागि चाहिँ thank you so much भन्छु। अनि I hope यो भ्यालेन्टाइन्स डेको गिफ्ट जुन मैले तिमीलाई दिँदैछु सिनेमा, अनि this will make a very good future for us.
रङ्गी
Okay, So करिश्माजी,
करिश्माजी भन्नुहोस् त, करिश्माजी
मलाई
होइन तपाईँको लुकेको व्यक्तित्वलाई के भन्नु छ? अहिलेसम्म लुकाइराख्नु भएको छ, उहाँलाई के भन्नु छ काम नखुलाइकन भ्यालेन्टाइन स्पेसलमा? जसलाई तपाईँ लुकाउँदै आउँदै हुनुहुन्छ, लुकाउन खोज्दै आउनुहुन्छ, उहाँलाई के भन्नु छ? थोरै रोमान्टिक भएर।
के भन्नु छ र मलाई? ह्याप्पी भ्यालेन्टाइन्स डे। म रोमान्टिकै छैन, त्यति हो। फिल्म हेर्नु होला।
प्लिज गएर फागुनको 2 गते भ्यालेन्टाइन्स डेको दिनमा।
जे छ रङ्गीमै छ।
जे छ रङ्गीमा छ।
हजुर हजुर, जानु होला।
तपाईँहरूको मन छुने जिम्मा मेरो समथिङ के भन्नुहुन्छ, त्यो डाइलग ठोकिदिनु न अन्तिममा, अनि हामी सक्नेछौँ।
हजुर, त्यो डायलग होइन खास, त्यो मेरो एक्चुअल भनाइ हो हुन चाहिँ होइन। अनि त्यही होइन, अब अभियसली मुभी मैले हेरेको पनि छु, अनि I know कि हाम्रो यो एभ्रिडे हामीले देखिरहेको हाम्रै वरपर घटिरहेको घटनाहरूलाई नै मैले मुभीमा समावेश गरेको छु। सो डेफिनेटली एउटा मन छुने सिनेमा चाहिँ बनाउने प्रयास गरेको थिएँ र छुन्छ पनि जस्तो लाग्छ होइन। यो definitely feel everything about the movie. र सिनेमा हेर्न जानुभए पछाडि चाहिँ एउटा छुट्टै एउटा जर्नीमा तपाईँहरू जानुहुनेछ र एउटा मिठो सम्झनाको साथमा सिनेमा हलबाट निस्किनुहुन्छ भन्ने यति ग्यारेन्टी चाहिँ लिन सक्छु।
Okay, yes, thank you so much.
Thank you so much.
Thank you.